नमस्तेहरू सम्पूर्णलाई केआइसीको तर्फबाट। भिजा सक्सेस आउँदा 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 आउँदै मेरो नेक्स्ट स्टुडेन्टको पनि भिजा लागेको छ। So congratulation to you again है।
म्याम।
सो छोटो मिठो इन्ट्रोडक्सन हाम्रो अडियन्सहरूलाई देऊ न,
नमस्ते, मेरो नाम मन्दिप थापा मगर हो। मेरो चाहिँ हिजो भर्खर भिजा लगाइसकेको छ।
and for which course and which university त्यो पनि भनिदेऊ न।
मेरो चाहिँ डिप्लोमा लिडिङ्स टु ब्याचलर हो इन साइबर सेक्युरिटी। अनि मेरो चाहिँ डेकेन युनिभर्सिटीबाट।
Right, Deakin College leading to Deakin युनिभर्सिटीमा चाहिँ उसको भिजा लागेको हो।
युनिभर्सिटी।
र फर्स्टचोटि भेट्दाखेरिको र अहिले फाइनली भिजा लाग्दाखेरिको चाहिँ तिमीलाई इन्टायर एक्सपिरियन्स चाहिँ कस्तो छ?
म यहाँ फर्स्ट टाइम आउँदाखेरि चाहिँ मलाई यहाँ मेरो यहाँ सबै फ्यामिलीहरूले यहीँ गरिरहनु भएको छ।
राइट।
पहिल्यैदेखि यहाँ दुई तिनजना जानु भइसक्यो यहीँ मनिला म्यामबाट। अनि म यहाँ फर्स्टमा आउँदा चाहिँ उहीँसँग भेट भएको हो। अनि त्यसपछि चाहिँ अहिलेसम्म म्यामसँगै छु म।
अहिलेसम्म म्यामसँग बसेर भिडियो बनाइरहेको छु होइन त।
हजुर।
सो उसकोले भन्न खोजेको कुरा चाहिँ अहिलेसम्म चाहिँ उसको फ्रेन्डको चेन सर्कल होस् अथवा फ्यामिलीको चेन सर्कल होस्, हाम्रो केआइसीलाई नै विश्वास गरेर अहिलेसम्म चाहिँ सक्सेसफुल पनि भइरहेको छ र केआइसीलाई नै विश्वास गरेर आइदिनु भयो, एप्लाई गरिदिनु भयो। अब उसको यहाँको ब्रदरहरू सबैको अस्ट्रेलियाको पनि भिजा लागेको छ, युकेको पनि भिजा लागेको छ, उसको साथीहरू कतिजना भिजा लगाएर गइसक्नुभयो, कतिजना अझ प्रोसेसमा नि हुनुहुन्छ होइन त।
हजुर। हजुर।
सो उसले चाहिँ त्यो भन्न खोजेको त केआइसी नै चाहिँ किन रहेछ त, ल भनिदेऊ न।
केआइसीमा चाहिँ यहाँ सबै म्यामहरूले हेल्प गर्नुहुन्छ, स्पेसल्ली मनिला म्यामले। उहाँले धेरै हेल्प गर्नुभयो मलाई। त्यो डकुमेन्ट बनाउँदा नि सबै यस्तो यस्तो गर भन्नुभएर अहिलेसम्म मेरो भिजा लगाइसक्यो। अनि
राइट, सो तिमीलाई त्यो डकुमेन्टेसनमा चाहिँ कतिको अप्ठ्यारो भयो र होइन, अब जस्तै स्टुडेन्टहरू अहिले भर्खरै +2 दिनुभएको हुनुहुन्छ, ब्याचलर्स मास्टर्स कम्प्लिट गरेर मेबी अस्ट्रेलिया एप्लाई गरौँ कि भनेर सोचिरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ तिम्रो सजेसन के?
हजुर।
जस्तो तिमीले चाहिँ कति कुराहरू त नबुझेर तिमीले पनि त डिफिकल्टिजहरू फेस गर्यो, documentation is not easy job.
हजुर।
अब हामीलाई त थाहा हुन्छ, तर तपाईँहरूले एप्लाई गर्दाखेरि it is your first time, right?
हजुर।
So तिमीलाई चाहिँ अडियन्सहरूलाई चाहिँ के सजेसन दिन्छौ, तिमीले जुन गल्ती गर्यो त्यो चाहिँ नगर्नु है भनेर भन्नलाई?
डकुमेन्टेसन बनाउँदा चाहिँ अस्ट्रेलिया गर्नु छ भने 6 महिना अगाडि नैदेखि प्रिपेयर भएर गर्नु पर्दो रहेछ।
यस अगाडि नै एकचोटि चाहिँ काउन्सिलिङ चाहिँ गर्नु पर्यो, काउन्सिलिङ गर्नु पर्यो, राइट?
हजुर। हजुर।
अनि डकुमेन्टेसनको बारेमा अलिअलि नलेज राखिरहनु पर्यो ताकि एकैचोटि प्रोसेस गर्ने बेलामा चाहिँ अप्ठ्यारो नहोस्, राइट?
नहोस्। हजुर।
सो कस्तो छ तिम्रो साथीहरूले कस्तो फिडब्याक दिइरहेको छ? They are in already Australia experience गरिरहनु भएको छ, के फिडब्याक दिइरहनु भएको छ साथीहरूले, कस्तो छ?
हजुर। त्यहाँ राम्रै छ भन्नुभयो अहिलेसम्म चाहिँ। म पनि त्यही जानु ला हो साथीहरूबाटै, त्यसपछि थाहा हुन्छ अब।
सो फाइनली भिजा लाग्यो, तिमीले त साइबर सेक्युरिटी कोर्स चुज गरेका छौ होइन।
हजुर। हजुर।
अब त्यहाँ पढिसकेपछि तिमीले राम्रोसँग रिसर्च पनि गर्यौ होइन, इन्टरभ्यू पनि दियौ, इन्टरभ्यू पनि कटायो। हाम्रोमा चाहिँ इन्टरभ्यू प्रिपरेसन क्लासेसहरू पनि एभाइलेबल छ होइन। अब तिमीले इन्टरभ्यूहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू के रहेछ, कतिको रिसर्च गर्नुपर्ने रहेछ त स्टुडेन्टले?
रिसर्च त धेरै गर्नुपर्छ आफूले।
राइट,
मैले चाहिँ 2-3 दिन लगाएर रिसर्च गरेँ इन्टरभ्यूभन्दा अगाडि। अनि त्यसपछि मैले नि पास हुन सफल भएँ।
सफल भए र अहिले फाइनली भिजा लाग्न पनि सफल भए।
भिजालाई सफल।
त्यसो भए केआइसी रिकमेन्ड गर्छौ कि गर्दैनौ तिमीले?
एकदम धेरै रिकमेन्ड गर्छु।
हो, केआइसी अरूभन्दा अरू कन्सल्टेन्सी गयो कि होइन साँच्ची तिमी
अरू म उता जान त गएको थिएँ, तर त्यहाँभन्दा यहीँ राम्रो लाग्यो मलाई चाहिँ।
गएको थियौ? ठिक छ, ठिक छ।
सब म्यामहरू धेरै फ्रेङ्क हुनुहुन्छ।
लास्टमा सो मेन भनेको चाहिँ हाम्रो मोस्ट अफ the स्टुडेन्टले दिने हामीलाई फिडब्याक भनेको चाहिँ our KIC has a very friendly environment and we treat our students as a family, होइन त?
यस।
फ्यामिली जस्तै फिल भयो कि भएन त तिमीलाई?
भयो भयो।
होला, फाइनली भिजा लाग्यो, घरमा मम्मी ड्याडी पनि एकदम खुसी हुनुहुन्छ होला।
हजुर।
उसले चाहिँ उसको चाहिँ अलिकति भिजा ढिलो आएको भएर टाइम सकेन, उसले फोन गरेर म्याम मेरो भिजा टिचर आयो भनेर अपडेट हिजो मात्रै लिएको थियो, आज भिजा आयो होइन त?
हजुर। हजुर।
के ल, कतिको एक्साइटेड छ त अब अस्ट्रेलियामा in order to pursue your dream?
म धेरै एक्साइटेड छु अब।
अलिक एक्साइटेड भएर भन नि त, म धेरै एक्साइटेड छु भन नि त। जे होस् ल, कङ्ग्रेचुलेसन अगेन है।
हस्।
I will miss you a lot.
Thank.
So देखिहाल्नुभयो यसरी नै if you want to pursue your dream to in order to study, हामीले हाम्रो केआइसीले चाहिँ 10वटा डिफ्रेन्ट कन्ट्रिजको लागि चाहिँ प्रोसेस गर्ने भएको कारणले गर्दा तपाईँ जुन कन्ट्रीको लागि if you're willing to study abroad भने चाहिँ एकचोटि आउनु होला। हस् त, धन्यवाद।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।